ढुङ्गा त सम्हाल्न सक्दैनौ भने झन् यो लाठे जवानी कसरी सम्हाल्छौ?
ऊ फेरि पोथीबासी।
क्या निधारमा टिका, ओठमा लाली, बाफ रे बाफ, यसरी धेरै ढल्केर नहिँड है, जमाना खराब छ।
जमाना खराब छ रे, कति न उसैसँग ढल्के जस्तो।
आइया बाबा, डाडुले हानेर मर्यो मरले।
काजीबाको छोरा राम पारी गाउँबाट आएको छ भन्दिनुस् न।
अब हाम्री सरिता र उसको जोडी खुब मिल्छ।
बेहुलीको एक्लो देवर, बेहुलाको साली, एउटै आँगन एउटै लगन एउटै ससुराली।
न छ कुनै धन्दा न त सुखको कमाई, के गरेर पाल्छौ सोल्टी मलाई रमाई रमाई। बुझ्या हो त ठिटी हो, बुझ्या हो त ठिटी हो, हेर हेर यो झिल्के सोल्टीलाई बनाउने कि घर ज्वाइँ।
2 महिना भन्दा एक दिन पनि ढिलो भयो भने तिमीलाई लिन म त्यहीँ आउँछु नि।
चाबो 2 महिना बस्छु भन्दा त यस्तो गर्नुहुन्छ? फेरि म कहिले नआउने गरी गएँ भने के गर्नुहुन्छ नि?
म अर्को बिहे गर्छु।
के रे?
आफ्नो मनले आफैसँग छल गर्यो त के गरौँ, मन पर्यो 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 त के गरौँ। आफ्नो भन्ने मन पनि तिमीतिरै सर्यो त के गरौँ, मन पर्यो त के गरौँ, मन पर्यो त के गरौँ।
नानी, नानी!
भन है केही समस्या छ भने।
बुवा हजुर, केही दिनको लागि मेरो बहिनीलाई बोलाउँ।
आहा, अहिले पनि खाँटी कुरो गरेन है बुहारीले। बोलाउनु बोलाउ, तिमीलाई पनि स्याहार हुने, घरमा पनि रमाइलो हुने।
ठिक हो, होइन त लक्ष्मण?
ए लक्ष्मणी, त भोलि बिहानै कुखुराको डाकमा गएर सावरीलाई लिएर तुरुन्त आइज।